यति बेला हामी हलेसी महादेवको दर्शन गरेर रमाइलो गरिरहेको अवस्थामा छौँ, फोटो सेसन गरिरहेको अवस्थामा छौँ। यो धेरै नै रमाइलो भइरहेको अवस्थामा मसँग निकास दाई हुनुहुन्छ।
कुरो सही हो, कुरो सही हो।
निकास दाई, कस्तो लाग्यो तपाईँलाई हलेसीको मन्दिर
असाध्यै म राम्रो लाग्यो मलाई यहाँको चाहिँ दृश्य हेर्दा, मनमोहक छ।
यात्रा? कस्तो लाग्यो? रमाइलो छ?
यात्रा त भन्नुको भनिसाध्यै छैन, यति रमाइलो त कहिले पनि भएको थिएन होला सम्भवतः। इतिहासमा पहिलोचोटि जस्तो लाग्यो मलाई यति रमाइलो चाहिँ यात्रा।
तपाईँ यो पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ?
म पहिलोचोटि हो यो खोटाङको यो चाहिँ मन्दिरमा आएको पहिलोचोटि हो, तर मलाई यो यात्राको क्रममा धेरै ठाउँ हिँडेँ, तर पहिलोचोटि नै हो यति रमाइलो।
मसँग यतिखेर विकास बाबु श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो हलेसीको मन्दिर?
साह्रै रमाइलो लाग्यो, साह्रै साह्रै रमाइलो लागिरहेको छ।
तपाईँ अहिले साथीभाइसँग आउनु भएको छ, चट्ट लाएर प्रेमिकासँग आउनु पाए खुब रमाइलो हुन्थ्यो जस्तो लागेको छ।
मेरी आमै, के कुरो गरेको छ हजुरले?
त्यस्तो तपाईँलाई महसुस भएको छैन यतिखेर?
आमामामा, हजुरले के कुरो?
अहिले आउनुहोस्, मसँग साङ्लो ब्रो हुनुहुन्छ। साङ्लो ब्रो, म साङ्लो ब्रो, कस्तो लाग्यो तपाईँलाई यो यात्रा?
एकदमै रमाइलो, अविस्मरणीय,
भाउसँग
एकदम भाउजूलाई चाहिँ एकदम मिस गरेर अवस्था होइन।
एकदम बुढीले मिस गरेर आएको।
तपाईँ जोगिलो हुनु भएको भरे बेलुका भनेपछि तपाईँलाई हामीसँग आएकोमा नरमाइलो फिल भयो कि के हो?
पहिल्यै पुरै मिस गरिहाल्नु।
होइन, एकदम ठिक छ, गुड छ।
भाउजूलाई मिस गरिरहनु भएको अवस्था हो।
यो यस्तो बेला मिस गर्नु परेन,
के मिस म्याडम भएको
अनि भाइ तैँले चाहिँ के छ अवस्था? कोसिस भाइ, कोसिस ढकाल छ अहिले मसँग। कोसिस ढकाललाई कस्तो लागिरहेछ?
बुढी मिस गरिरहेको छ यसले त।
सबै ठिक छ, एक्लै आइज भने चाहिँ साह्रै नराम्रो लाग्यो।
अनि को लिएर आउँदैछ कान्छा अहिले दुईजना आएको भए चाहिँ?
जे पनि हुन सक्थ्यो नि।
नाम खोल्न अहिले डरायो यसको, अब होइन एउटा फेरि एउटाको नाम लियो अर्को रिसाउला भन्ने एउटा तनाव छ।
अर्को रिसाउँछ।
प्रदीप सर हुनुहुन्छ, प्रदीप सरलाई कस्तो लागिरहेछ प्रदीप सर?
उता हेर्नु है, क्या खतरा पोज दिइरहेको छ बोकाले नि।
यो खालको लागिरहेको छ।
ए यो खालको लागिरहेछ प्रदीप सरलाई। प्रदीप सर अनि के अनि एक्लै आउनु भएको छ, विशेष लिएर आउनु भएन, के छ विशेष के थियो कि?
विशेष ल्याउनु सरहरूले विशेष उयो गर्नु भएन, त्यही भएर आफै एक्लै आइयो त।
अनि यो पहिलोचोटि हो हलेसी महादेवको। अनि महादेवसँग चाहिँ के माग्नुभयो त सर तपाईँले?
फर्स्ट टाइम सबै पाइरहेको छु, के माग्नु भने कि
ए भनेपछि सबै पाइरहनु भएको अवस्था छ।
महादेवको जिक्र आयो होइन, केही छैन सर।
भनेपछि नयाँ थप केही माग्नु छैन है? विजय सर तपाईँलाई कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो? हामी अहिले हलेसीको दर्शन गरेर फर्किरहेको अवस्था हो
होइन, ठिक छ, रमाइलो छ, रमाइलोसँग आयौँ। तर भिडियो खिचिरहेको छ कि छैन जस्तो लागिरहेछ मलाई।
होइन? भिडियो भइरहेछ सर, के छ तपाईँको हालखबर भनिहाल्नुहोस् त।
ए, खिचिरहेको रहेछ। होइन, मेरो खबर ठिकै छ। फर्स्ट टाइम म हलेसी आइरहेको छु, एकदम रमाइलो यात्रा भइरहेछ।
तपाईँ सबैजना चाहिँ केटा केटा आउनुभयो, तपाईँले चाहिँ मिसेस एकजना लिएर आउनुभयो, के छ यसमा रहस्य के हो सर यो?
होइन, अब
फेरि उहाँलाई चाहिँ माथि ल्याउनु भएन,
अहिले नखोलिहालौँ यो रहस्य, अलिक गोप्य नै छ, यसलाई गोप्य नै राख्नु उपयुक्त होला।
यसलाई रहस्यमय राखौँ। यो हामीले चाहिँ जिस्काएको हो। उहाँसँग चाहिँ निकास दाइ हुनुहुन्थ्यो, फेरि भाउजूले भिडियो हेर्दा फेरि पुरै खाली कागजमा चाहिँ सही गर्न आउनु होला, फेरि समस्या हुनसक्छ।
छैन कुनै पनि हालमा कसैले पनि केही ल्याएको छैन। ए
यतिखेर यो हलेसीको ठाउँमा हामीलाई खुबै रमाइलो खुबै रमाइलो भयो। विकास बाबु श्रेष्ठ हुनुहुन्छ, आइफोनबाट फोटो खिच्दै हुनुहुन्छ, उहाँको मोबाइलमा एकदम खतरा खतरा फोटो आइरहेको अवस्था छ। यतिखेर हाम्रो साङ्लो ब्रो चाहिँ श्रीमतीलाई मिस गरिरहेको भन्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यो कुरा गर्ने बित्तिकै एकदम भावविहोर भएर चाहिँ यतिखेर अब कतिखेर घर पुगौँ जस्तो भइरहेको अवस्था छ। यो यतिखेर चाहिँ यस्तो अवस्था छ।
नरुनुहोस् नरुनुहोस्, भरे बेलुका पुगिन्छ।
कोसिस भाइले पनि एकदमै फिल गरिरहेको सम्झिरहेको अवस्था छ। हाम्रो प्रदीप सरले पनि भाउजूलाई मिस गरेर हो कि जुत्ता सुत्ता लाएर घर जान लागिरहनु भएको अवस्था छ
त्यसलाई देखाउनु रोइदिउँ।
समग्रमा। अनि धनु सर अहिले श्रीमतीलाई सम्झेर रुँदै हुनुहुन्छ, कस्तो छ तपाईँलाई, कस्तो लाग्यो? कृपया लाइक सेयर र कमेन्ट गर्नु होला। हामी यसलाई सामाजिक सञ्जाल फेसबुकमा बेलुका गएर हाल्नेवालामा छौँ।
उहाँ भर्खर के गरेको भने रुनु होला है।
यति धेरै रमाइलो ठाउँ रहेछ कि मान्छेले, हाम्रा साथीभाइले चाहिँ श्रीमती सम्झेर गुवा गुवा रुने, कोही प्रेमिका सम्झेर गुवा गुवा रुने अवस्थासम्मको स्थिति सिर्जना भएकोले कस्तो, किन धनु सर तपाईँले यति धेरै रुनुको कारण?
सिर्जना भयो। खुट्टा दुखेर
तपाईँ के हामी चाहिँ बाइकमा आइरहेको थियौँ, तपाईँ चाहिँ के हिँडेर आउनुभयो हो?
चाक दुखेर बस्दा बस्दा
ए तपाईँ चाहिँ बाइकमा पछाडि बसेर आउनुभयो। कस्तो लाग्यो यो यति लामो यात्रा गरेर आउँदा? रामेछापको मन्थलीदेखिको हाम्रो बिहान 6:30 बजीदेखि यात्रा करिब।
यो कुरो अहिले वर्णन नगरौँ, भरे बेलुका हुनसक्छ, यो दुःख नगरौँ, यसलाई अब बन्द गरौँ।
अनि ओके ल, अब हामी थप यात्रा गर्दैछौँ।
हजुर,
यहाँबाट हामी अब कुन ठाउँ जान्छौँ सर?
हामी ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा बजार, रमाइलो डाँडा, रमाइलो डाँडा।
हामी ओखलढुङ्गा हुँदै, ओखलढुङ्गाको सदरमुकाम रमाइलो डाँडा हुँदै हामी फेरि रामेछापतर्फको मोटरसाइकलमा यात्रा गर्नेछौँ। हामीसँग हामी 7जनाको यात्रामा छौँ।
अहिले मोटरसाइकलबाट चाहिँ के हुन्छ?
विकास हाम्रो विजय सर हुनुहुन्छ, अनि निकास दाई हुनुहुन्छ, त्यसपछि हाम्रो साङ्लो ब्रो उर्फ धनराज खड्का हुनुहुन्छ, त्यस पछाडि हाम्रो कोसिस ढकाल भाइ छ।
ढकाल छ, प्रदीप सर यहाँ रुँदै हुनुहुन्छ यतिखेर, यहाँ यो कोप्चोमा बसेर के छ उहाँलाई, के समस्या पीडा के भयो होइन। विकास बाबु श्रेष्ठ पोज दिँदै हुनुहुन्छ। खुब रमाइलो भइरहेको छ यो हलेसीबाट। अब हामी बाटो लाग्छौँ। धन्यवाद।
अनि त्यो वर्डमा चाहिँ जोरम्बा रुरल म्युनिसिपालिटी भन्ने एउटा सर्टिफिकेट छ क्या।